नेपाली गायिका सिम्पल खरेलले आफ्नो हिट गीत राधा रानी लागे मार्फत इतिहास रचेकी छन्, जुन गीत युट्युबमा सबैभन्दा धेरै हेरिएको कुनै नेपाली कलाकारको गीत बनेको छ। यो समाचार बनाउँदासम्म गीतलाई युट्युबमा 22 करोड 80 लाख भन्दा धेरै पटक हेरिएको छ। यो हिन्दी भजनलाई नेपालसहित भारतबाट समेत धेरै हेरिएको छ। राधा रानी लागेमा परम्परागत लोकतत्व आधुनिक शैलीको मिश्रण छ। भक्तपुर निवासी सिम्पलको परिचय 25 वर्षको उमेरमै सुमधुर भजन गायिका बनेकी छन् सिम्पल खरेल। उनका अन्य भजनलाई भने युट्युबमा लोभलाग्दो भ्युज प्राप्त भइरहेको छ। उनले भजन गायन मार्फत आफूलाई भारतमा समेत चिनाइरहेकी छन्। उनी एकसाथ नेपाली र हिन्दी गीत गाउँछिन्। यसबाहेक सिम्पल टिकटक, युट्युब र रिल्समा कन्टेन्ट क्रिएटर पनि हुन्। सौन्दर्य प्रसाधन, पहिरन र मेकअप बाहेकका भिडियो उनी पोस्ट गर्छिन्। सङ्गीत कर्म र कन्टेन्ट क्रिएसनले उनलाई डिजिटल प्लेटफर्ममा बेग्लै परिचय दिलाएको छ। ओम नमः शिवाय, गोविन्द बोलो हरि गोपाल बोलो, श्रीकृष्ण गोविन्द हरे मुरारे लगायत उनले स्वर दिएका भजन रुचाइएका छन्। मलाई जे चिजमा धेरै लगाव छ त्यो म सुन्छु, म त्यस्तै गाउन मन लाग्छ, यसैले मलाई आत्मसन्तुष्टि पनि दिन्छ। भजन गाउनुको कारणबारे सिम्पल भन्छिन्। अहिलेको पुस्तामा धेरै भजन गाइने ट्रेन्ड छैन, तर अडियन्सले राम्रो प्रतिक्रिया दिएपछि भने भिन्न सन्तुष्टि पाएको र भजन गायनलाई निरन्तरता दिएको सिम्पल बताउँछिन्। गायिका हुनुमा मलाई यतिसम्म गर्व कहिले लागेको थिएन, तर भजन गाएपछि मलाई भिन्न खालको सन्तुष्टि भयो र खुसी पनि लाग्यो। अब भजन र अन्य जनराका गीतमा सन्तुष्टि मिलाउने प्रयास गर्दैछु, उनी भन्छिन्। भारतीय अडियन्सले आफूलाई राम्रो स्वीकार्यता दिएको पनि बताउँछिन्। इन्डियाबाट जुन एक्सेप्टले मैले पाएकी थिएँ, जुन मैले आशा गरेको थिइनँ, उसै पनि इन्डियामा स्वीकार्यता पाउन मुस्किल छ, सिम्पल भन्छिन्। जति माया नेपालमा दिनुहुन्छ, सङ्गीतमा भारतबाट त्यत्तिकै तहको माया दिनुभएको छ। अहिले नेपाल र भारतमा मेरो अडियन्स उत्तिकै हुनुहुन्छ। युट्युबमा सर्वाधिक हेरिने नेपाली भाषाको गीतको रेकर्ड चाहिँ अहिलेसम्म फिल्म 2 रुपियाँको गीत कुटुमा कुटुमा छ। भजन गायनतर्फ भारतमा समेत आफूलाई चिनाइरहेकी सिम्पल खरेलले कमै सङ्गीतकर्मी हुन्छन् जो एक समय भिन्न देशमा चर्चित छन्। पछिल्लो पुस्तामा यस्तो विरलले पाइन्छ। गायिका सिम्पल खरेल यसको उदाहरण हुन्, जसले नेपाली भूगोल पार गर्ने प्रयत्न गरेकी छन्। नेपाली सङ्गीतमा उनी जति रुचाएकी छन्, भारतमा समेत उत्तिकै लोकप्रिय छन्। भक्तपुरकी सिम्पल एकसाथ नेपाली र हिन्दी गीत गाउँछिन्। निकट भविष्यमा अङ्ग्रेजी गीतमा पनि सिम्पललाई सुन्न पाइनेछ। गायिका, कम्पोजर, मोडल र गीतकारको रूपमा पनि उनी यति बेला दर्शकमा चिनिएकी हुन्। उनी जोडिएका झन्डै दर्जन गीतलाई 1 करोडभन्दा बढी पटक युट्युबमा हेरिएको छ। कमल खत्रीसँगको सहकार्यमा बनेका केही गीत धेरैले हेरिने सूचीमा छन्। उनको भजन राधा रानी लगेलाई 80 करोडभन्दा बढी पटक सुनिएको छ। उनलाई युट्युबमा सब्सक्राइब गर्नेको सङ्ख्या झन्डै मिलियनको हाराहारीमा छ। उनको इन्स्टाग्राममा झन्डै 20 लाखभन्दा धेरै फलोवर छन्। स्टोपी फाइलमा महिनामा 3,47,000 जनाले सुन्छन्। यसबाहेक सिम्पल टिकटक, युट्युब र रिल्समा कन्टेन्ट क्रिएटर पनि हुन्। सौन्दर्य प्रसाधन, पहिरन र मेकअप बारेका भिडियो उनी पोस्ट गर्छिन्। सङ्गीत कर्म र कन्टेन्ट क्रिएसनले उनलाई डिजिटल प्लेटफर्ममा बेग्लै पहिचान दिलाएको छ। सिम्पलको परिवार धर्मकर्ममा आस्था राख्छ। सानैदेखि उनी यो वातावरणमा हुर्किन्। सानैदेखि भजन सुन्थिन्। धर्मकर्म र भजनले सिम्पलको जीवन र सोचमा यही अनुसार परिवर्तन ल्यायो। पछिल्लो पुस्ता धर्मकर्म र त्यसमा पनि भजनमा उति साह्रो लगाव राख्दैन। सिम्पल यो सोचकी अपवाद हुन्। उनले कम्पोज गरेका केही भजन गीत नेपाल र भारतमा निकै रुचाइएका छन्। राधा रानी लगेलाई झन्डै 80 करोड पटक हेरिएको छ। ओम नमः शिवाय, गोविन्द बोलो हरे गोपाल बोलो, श्रीकृष्ण गोविन्द हरे मुरारे लगायतका उनले स्वर दिएका भजन रुचाइएका छन्। मलाई जे चिजमा धेरै लगाव छ त्यो म सुन्छु, म पनि त्यस्तै गाउन मन लाग्छ। यसैले मलाई आत्मसन्तुष्टि पनि दिन्छ, भजन गाउनुको कारणबारे सिम्पल भन्छिन्। अहिलेको पुस्तामा धेरै भजन गाउने ट्रेन्ड अति नै छ, तर अडियन्सले राम्रो प्रतिक्रिया दिएपछि भने भिन्न सन्तुष्टि पाएको र भजन गायनलाई निरन्तरता दिएको सिम्पल बताउँछिन्। गायिका हुनुमा मलाई यति साह्रो गर्व कहिले लागेको थिएन, तर भजन गाएपछि मलाई भिन्न खालको सन्तुष्टि भयो र खुसी पनि लाग्यो।
अब भजन र अन्य जनराका गीतमा सन्तुष्टि मिलाउने प्रयास गर्दैछु। उनी भन्छन्, परिवारको धार्मिक पृष्ठभूमिले आफू भजनतिर आकर्षित भएको सिम्पल बताउँछिन्। सानैदेखि धार्मिकतामा रुचि राख्छु, अचानक दिमागमा भजन गाउँ कि भन्ने आयो। हाम्रो रहनसहन पनि सानैदेखि त्यस्तै भयो। ठुलो हुँदै आउँदा मैले यस क्षेत्रतर्फ अझै धेरै बुझ्न थालेँ। म सबै भगवानलाई मान्छु, देख्दाखेरि श्रीकृष्णको भजन बढी गाएको देखिन्छ, उनले भनिन्। आफूलाई एक्सप्लोर गर्न हिन्दी भाषा सिम्पललाई लाग्छ। सङ्गीतकर्मीको लागि भाषा महत्त्वपूर्ण कुरा हो। उनी जति धाराप्रवाह ढङ्गले नेपाली हिन्दी बोल्छिन् उत्तिकै अङ्ग्रेजी पनि। नेपाली बाहेकका अरू भाषामा स्विच हुनुमा आफू कुनै एक विधामा मात्र सीमित नरहने स्वभावलाई उनी कारण मान्छिन्। नेपालमा मात्र नगाउनुको कारण के हो भने म्युजिक एक्टिङदेखि कम्पोज सबै आफै गरिराखेकी हुन्छु। केही हदसम्म सङ्गीत क्षेत्र एक्सप्लोजर पनि गरेको हुँ। उनी भन्छन्, सङ्गीत क्षेत्रलाई बुझ्ने र अध्ययन गर्ने सिलसिलामा आफूले भिन्न भाषामा गीत गाएको उनी बताउँछिन्। मैले कतिसम्म गर्न सक्छु भनेर एक्सप्लोजर गरेकी हुँ। मलाई बाहिरबाट दबाब छैन, जुन क्षेत्रमा जान मन लाग्यो आफ्नो मर्जीले गरिराखेका छु, सिम्पल भन्छन्। भोलि गएर अर्को भाषामा पनि गाउन सक्छु, भविष्यमा अङ्ग्रेजी पनि गाउन सक्ने सम्भावना छ। सानैदेखि भाषा सिक्न रुचि राख्ने स्वभावले पनि आफूलाई सङ्गीत कर्ममा अघि बढ्न मद्दत मिलेको उनको भनाइ छ। हिन्दी मात्र होइन, मलाई अरू भाषा पनि आउँछ। म सानैदेखि हिन्दीमा फ्लुएन्ट थिएँ, उनले भनिन्। भारतीय अडियन्सले आफूलाई राम्रो स्वीकार्यता दिएको उनी बताउँछिन्। इन्डियाबाट जुन एसेप्ट मैले पाएको थिएँ, जुन मैले आशा गरेकी थिइनँ, उसै पनि इन्डियामा स्वीकार्यता पाउन मुस्किल छ, सिम्पल भन्छन्। जति माया नेपालमा दिनुहुन्छ, सङ्गीतमा भारतमा त्यत्तिकै तहको माया दिनुभएको छ। अहिले नेपाल र भारतमा मेरो अडियन्स उत्तिकै हुनुहुन्छ अनि आफै कम्पोज गर्न थालिन्। सिम्पलको कुरा सुन्दा लाग्छ उनी एक्सिडेन्टली सङ्गीतकर्मी हुन्। कोभिड लकडाउनपछि मात्र उनले सङ्गीतलाई गम्भीरतापूर्वक लिन थालेकी हुन्। त्यो टाइममा कम्पोजमा हात हालेकी थिइनँ, एक दुई प्याराग्राफ गीत लेख्थेँ। लकडाउनपछि प्रयास गर्दा सक्ने रहेछु भन्ने लाग्यो। उनी सुनाउँछिन्, म आफ्नो कामका लागि आफूमा निर्भर हुने स्वभावकी हुँ। यही स्वभावले उनलाई गाउन र सङ्गीत भर्न मात्र होइन, गीत पनि आफै लेख्ने प्रेरित गर्यो। मलाई बाहिर घुलमिल हुन र काम गर्न अप्ठ्यारै छ। फोन लिएर बसेँ भने कम्पोज लिरिक्स आफै आइरहेको हुन्छ। अरू ब्लेम गर्नुभन्दा आफै किन नगर्ने भनेर गर्न खोजेकी हुँ, उनले भनिन्। सिम्पल टिकटक पनि चलाउँछिन्। उनका लागि टिकटक कन्टेन्ट क्रिएसनका लागि राम्रो प्लेटफर्म पनि हो। तर सरकारले बन्द गरेपछि भने उनलाई केही असर परेको थियो। धेरै प्रभाव त परेन, एकातिर बन्द भए पनि अन्यतिर निरन्तर छ, उनी भन्छन्। प्रभाव पर्यो तर पर्सनल्ली प्रभाव परेन। पछिल्लो समय नेपाली श्रोता निकै स्मार्ट भएको उनको अनुभव छ। धेरै विकल्प हुँदा यसको सङ्गीतकर्मी र श्रोता दुवैलाई फाइदा गरिरहेको उनको बुझाइ छ। यसले आफूलाई एक्सप्लोजर गर्ने मौका पनि दिएको सिम्पल बताउँछिन्। धेरै अप्सन हुँदैन, धेरै अप्सन हुँदा अडियन्सले स्वीकार्ने क्रम बढेकाले भविष्यमा अझै राम्रो हुन्छ होला। सङ्गीतकर्मीका लागि पनि आफूलाई बुझ्ने र सिक्ने क्रम पनि जारी छ, उनी भन्छन्। फिल्म गायनमा आउने उनको योजना छैन। सानोमा अभियानमा रुचि रहे पनि यति बेला नभएको उनी बताउँछिन्। अबको 5-6 वर्षमा सङ्गीतमै ध्यान दिने सिम्पलको योजना रहेको छ।